안녕하세요। नमस्ते। आज इपिएस इक्जाम भइसक्यो, तपाईहरु सबैलाई थाहै छ। त्यसै अनुसार आज चाहिँ मैले इपिएसमा सोधिएको प्रश्न, इपिएसमा हामी यहाँबाट अल्फा बनेपाबाट परीक्षामा सहभागी हुनुभएका विद्यार्थीहरूको प्रतिक्रियाका आधारमा र उहाँले भन्नुभएको प्रश्नको आधारमा आज मैले यो प्याटर्न, यो सेट तयार गरेको छु। कृपया भोलि पर्सि इपिएस भरि यस्तै यस्तै हरेक दिनका प्रश्नहरूको लागि युट्युब च्यानललाई सब्सक्राइब गरेर कुर्नलाई नबिर्सिनु होला। ल हेर्नु, सबभन्दा पहिला के रहेछ आज एक नम्बरको प्रश्न। बिहान पहिलो सिटमा एक नम्बरमा चाहिँ के सोधिएको थियो त भन्दा यो नेचरको प्रश्न, अथवा यही प्रश्न, झन्डै यस्तै प्रश्न, यही त होइन, लगभग झन्डै यस्तै प्रश्न सोधेको थियो। एकदमै इम्पोर्टेन्ट कुरा छ यो, एकदमै इम्पोर्टेन्ट। अलिकति मात्र तपाईँले चाहिँ ध्यान पुर्याउनु भएन भने यो बिग्रिने कुरा हो। हेर्नुहोस् है के छ, थाउम खुरिमुल फोको मान्नुन थाना मुन्जागल खोरु सिप्सियो हो। यहाँ हेर्नुहोस् त के छ, यहाँ एउटा छुल्जाले ओनमोकलाई छेदान गरिराखेको छ, छेदान गरेको छ, त्यो तपाईँलाई थाहा छ। ओनमोकुल चाहिँ तपाईँले के छ, छेदा भनेर भन्नुहुन्छ, नापिरहेको छ भन्नुहुन्छ तपाईँले। तर यहाँनिर हेर्नुहोस् है के छ, तपाईँले यहाँ 42 सेन्टी सिएम देख्नु भएको छ है, 42 सिएम। अब त्यहाँनिरमा तपाईँले यो 42 सिएम भनेको चाहिँ कति हो भन्ने कुरा छान्नुपर्ने हुन्छ हो। ठ्याक्कै आएकै यही आएको छ प्रश्न। यो चित्र त अलि तलमाथि हुने भयो, 42 सिएम वाला नै आएको छ। तर के भनेर आएको छ हेर्नुहोस्, साबेक इसिप सेन्टिमिटर, साबेक इसिप सेन्टिमिटर हो। साबेक इसिप सेन्टिमिटर भनेको 420 सिएम रे, 420 सिएम हो त जम्मा। यो त कति हो त, 42 सिएम हो। भनेपछि यो मिल्यो त, एक नम्बरको त मिलेन नि है। अब दोस्रो हेर्नुहोस्, साबेक इसिप मिलिमिटर इम्निदा हो। हामीले के पढेका छौँ, चित्रमा पनि याद गर्नुभएको छ, किताबकै चित्रमा पनि के छ त, प्रत्येक 1 cm is equal to 10 mm, अर्थात् इल सेन्टिमिटर is equal to सिप मिलिमिटर भनेको छ। अब हेर्नुहोस् यहाँ के भन्यो, यहाँ कति छ त, यो यस्तो 42 cm देखिन्छ। 42 हेर्नुहोस् है, 42 cm into 10 is equal to कति हुने भयो त, 420 mm हुने भयो। यसलाई के भन्ने, साबेक इसिप मिलिमिटर भनेर भन्नु पर्यो नि हो। यसो गर्यो भने त मिल्यो, होइन तपाईँले ओहो यो 42 छ, यो त कसो गर्ने भन्नु भने त अल्मल्यो। अब अर्को हेर्नुहोस् है, साबेक इसिप इन्ची रे, साबेक इसिप इन्ची हुन्छ त, त्यो त हुने कुरा भएन। त्यो पनि याद गर्नुहोस् है। फेरि ठ्याक्कै चित्रमा भएको कुरालाई तपाईँले कसरी याद गर्ने भन्ने कुरालाई पनि अलि बढी नै सिरियस हुनुहोस् है। साबेक इसिप मिथ पनि हुने भएन भनेपछि मान्नुन थापी ई बन्यो नि त, बुझ्नुभयो। मिल्ने जवाफ कति रहेछ त, ई बन 2 नम्बरको रहेछ। के रहेछ, साबेक इसिप मिलिमिथ भन्ने रहेछ। अब हेर्नुहोस् अर्को प्रश्न फेरि यस्तो आएको थियो। हेर्नुहोस् अर्को प्रश्न के आएको थियो हेर्नुहोस् त, यस्तो खालको योङ जपम्यन आएको थियो, योङ जपम्यन। अब हेर्नुहोस् त, हेर्दाखेरि यस्तै चित्र आएको थियो। यो के होला हेर्नुहोस्, योङ जपम्यन हो रे हो, योङ जप गर्दाखेरि लगाउने म्यन हो, यो त सजिलो छ, कसैले पनि बिगार्दैन। आन्म्यन फोहोदे रे, फेस सिल्ड हो रे, फेस सिल्ड हो त होइन नि त। फेस सिल्ड भनेको चाहिँ कुनै वस्तुहरू उछिटिएर आएर लाग्ला अर्थात् कुनै पनि बाहिरी भाइरसहरूलाई रोक्नको लागि बाहिरतिर लगाउने सेतो बाहिर देख्न सक्ने गरी पारदर्शी खालको सिल्ड हुन्छ, त्यो चाहिँ आन्म्यन फोहोदे हो, त्यो पनि त होइन। आन्जन्मो सुरक्षित टोपी हो रे, सुरक्षित टोपी हो त, त्यो पनि होइन। आन्जन वा सुरक्षित जुत्ता हो रे, त्यो पनि त होइन। भनेपछि के चाहिँ रहेछ त भन्दा यो चाहिँ के रहेछ त, योङ जप म्यन रहेछ, योङ जप म्यन रहेछ। बुझ्नुभयो? छङ्दाबी इल बन्यो। अब हेर्नुहोस्, मैले तपाईँहरूलाई हरेक दिन गराउँथेँ नि, एउटा आइछ इपिएसमा चाहिँ, तर आउन चाहिँ दुईवटा आउँछ है साथी हो, दुईवटा आउँछ है भनेर तपाईँले मेरो युट्युबको सेटहरू हेर्नुभएको साथीहरूलाई थाहा छ। मैले दुई दुईवटाको दरले यो नेचरको प्रश्न राखेको थिएँ। नभन्दै आज देख्नुभयो इपिएसको इक्जाममा कतिवटा आयो त, दुईवटा यस्तो खालको प्रश्न आएछ नि त, यस्तो खाली ठाउँ भर्ने प्रश्न आउँदो रहेछ नि त। भनेपछि तपाईँहरूले किन चाहिँ पछि पर्नुहुन्छ त? चित्रलाई सबैभन्दा मजाले हेर्नुहोस्, चित्रले नै हो तपाईँलाई सतार्ने वा बिगार्ने भनेको चाहिँ। ल अब यहाँ हेर्नुहोस् के रहेछ, यो के होला हेर्नुहोस्, यहाँ के होला, यो के जस्तो लाग्छ तपाईँलाई? यो कपडा जस्तो लाग्दैन हो? कपडालाई के भन्ने त? 1 दान भन्ने, के भन्ने? वन दान। अब त्यहाँ हेर्नुहोस्, वन चाहिँ आयो, वन चाहिँ आयो, पछाडिपट्टि खाली ठाउँ आयो भनेपछि वन सा, वन सा भन्यो भने के हुने भयो? धागो। यदि तपाईँले के भयो भने वन सा भयो भने त्यो के हुन्छ त? धागो भन्ने हुन्छ, धागो है। वन दान भन्यो भने, वन दान भन्यो भने के हुने भयो त? कपडा हुने भयो। वन मोक भन्यो भने के हुने भयो फेरि? वन मोक काठ वा फल्याक भन्ने हुने भयो। अनि फेरि वनजु भन्ने भयो भने परिधि भन्ने हुन्छ, वनजु परिधि, परिधि भनेपछि अब यो चिजमध्ये यो चाहिँ नि के हो त, यो चाहिँ के हो भन्ने थाहा पाउनु पर्यो। यो के होला हेर्नुहोस् त, वन दान हो भनेपछि एन्सर कतिमा लाउनु पर्यो? यहाँ लाउनु पर्यो वन दान हुने भयो है। कति सजिलो छ नि बुझ्दाखेरि त, बुझेन भने त फेरि यसले बर्बाद नै पार्ने खालको पनि छ भन्ने कुरालाई इजासनुन आन्तिम दिँदा। अब हेर्नुहोस् 4 नम्बरमा चाहिँ के छ हेर्नुहोस् है त। एउटा लोल्ला दिएको छ, के छ? लोल्ला, रोलर दिएको छ। यो के गरेर प्रयोग गर्छ हामीले? थोसेक छागबुल हाल्थे हो, रङ्ग्याउने काम गर्ने बेलामा पाल्ली 페인트를 바르기 위하여서 के गर्नलाई त? 빨리 페인트를 바르기 위하여 쓰이는 공구입니다. 쓰이는 के गर्ने त? प्रयोग गरिने खोङ्गु हो या औजार हो भनेर बुझ्नुपर्ने हुन्छ। अब यहाँ हेर्नुहोस् के रहेछ त, यो चिजलाई तपाईँले बुझ्नुभयो के हो त यो। अब हेर्नुहोस्, फुल्ल, फुल्ल भन्यो भने के हुने भयो त? यो चाहिँ तपाईँको चाहिँ के हुन्छ? फुल्ल भनेको खोल्नुको, यो फुरुदाबाट आएको है। त्यो त हुने कुरा भएन। अब अर्को छ त फेरि, यो त मिलेन। अर्को छ लोल्ल, लोल्ल मिल्ने भयो, लोल्ल, रोल्ल भनेको रोलर हुने भयो। मिल्ल भनेको मिरुदाबाट आएको हो, त्यो पनि हुने कुरा भएन। अनि फेरि फुरुदाबाट गाउनु वा बोलाउनुको फुरुदाबाट आएको फुल्ल छ, त्यो पनि हुने कुरा भएन। मिल्ने सन्जाब चाहिँ कति हुने भयो त? इबन हो, 2 नम्बरको हुने भयो। त्यो कुरालाई पनि तपाईँले याद गर्नुपर्छ। अब आज चाहिँ अलि धेरै जस्तो पहिलो सिफ्टमा चाहिँ दुईवटा ख्वानगे पनि आएको कुरा आएछ, दुईवटा ख्वानगे हो, ख्वानगे हिँड्नु त्यो पनि इजिएस्ट छ, सजिलो छ है। अब तपाईँ हामीले झिना कुराहरू ध्यान पुर्याउने साथीहरूले अब यो नबिगार्नु भयो क्या, झिना मसिना कुरा, साना साना कुराहरूलाई ध्यान पुर्याउन सक्ने साथीले चाहिँ यसलाई नबिगार्नु भयो। अर्थात् यो पटकको परीक्षामा 40 मिलाउनु भयो। तर जसले धेरै ठुल्ठुला कुरा, धेरै गहिरा गहिरा कुराहरू हो, एकदम टाढाका टपिक लेभलका चाहिँ, टफ लेभलका चाहिँ तपाईँले क्वेसनहरू जसले हेर्न थाल्नुभयो उहाँहरू चाहिँ अब पछि पर्नुभयो, किनकि साना कुरा चाहिँ पत्ता पाएको हुँदैन नि त। त्यसै गरी यहाँ हेर्नुहोस् के रहेछ अरे त, ठाउँ थानावा दिइएको शब्दसँग ख्वानगे हिन्दुन गसुन बस्नेका सम्बन्ध भएको कुरा के हो भनेर भनेको छ। हो, आरे भन्ने चाहिँ एउटा के दियो त यहाँनिर, कोड दियो। आरे, आरे भने के? उई, आरे, मित, आप, थुई, य, साई, खन्नफ्यन, माजुनफ्यन, यी थुई, यी सबै सबै चिजहरू हामीले पढेका छौँ नि हो। यी सबै चिजहरू के हुन् त? उइछीहरू होइनन् त। यी सबै कुराहरू के हुन् त? उइछीहरू हुन् वा लोकेसन हुन्। ल अब यहाँ हेर्नुहोस् के रहेछ त, आरे भनेको छ। आरे भनेको छ मुलगन, मुलगन हुन्छ त? भएन। आरे, आरे, उई, आप, थुई, साई, यी सबै मुलगन हुन् त? होइन नि त। अब अर्को हेर्नुहोस्, अब फाङसिक भनेको छ। फाङसिक भनेको तरिका, तरिकाहरू हुन्छ, तल माथि दायाँ बायाँ वर पर यता उता, यो पनि तरिका हुन्छ त, त्यो पनि त भएन। अब त्यसो हो भने विछि लोकेसन हुन्छ त, स्थान हुन्छ त? हुन्छ नि त हो। विछि त हुने भयो। अनि छिप भनेको के छ त? घर छ, यो पनि त नहुने भयो। भनेपछि आरे भनेपछि के हुने रहेछ? त्यो चाहिँ विछि रहेछ नि त, लोकेसन रहेछ नि त हो। त्यो कुरालाई चाहिँ नबिर्सिनु होला। त्यसभन्दा पछाडि 6 नम्बर चाहिँ थाउन थाना फान्दे मारुन मोसिनेका, फान्दे मारुन, हो। फान्देमाल पहिला पहिलाको क्वेसनमा त्यति फान्दे आएको थिएन। आज पनि मैले बिहान क्लासमा पनि साथीहरूलाई भनेको थिएँ, के चाहिँ छ त भन्दा फान्दे र फिसुत चाहिँ आउन सक्छ है, ख्वाङ्गे अम्नुनहरू चाहिँ बरु नआउन सक्छ, तर फान्दे र फिसुत चाहिँ आउन सक्छ भनेको थिएँ। नभन्दै के आएछ आज फर्स्ट सिफ्टमा फान्देमाल आएको छ। के को बारेमा छ त हेर्नुहोस् है, इजबरिदा, इजबरिदा, इजबरिदा भनेको भुल्नु हो, इजबरिदा भनेको भुल्नु। अब भुल्नु भनेर चाहिँ जब तपाईँको माथि आयो त्यसको फान्देमाल चाहिँ खोज्नु भनेर भन्यो। अब हेर्नुहोस् है, मोरुदा थाहा नहुनु रे, थाहा नहुनु। अब भुल्नु भनेको फिसुत हानमाल पो मोरुदा हो, अर्थात् यसको फान्देमाल चाहिँ हामीले भुल्नुको फान्देमाल चाहिँ नि के भन्छ, मोरुदा थाहा नहुनु भन्यो भने मिल्छ त? मिल्दैन नि त। त्यसो भन्यो भनेदेखि त बर्बादै हुन्छ नि। हेर्नुहोस् है, इजोबरिदाको मोरुदा चाहिँ फान्देमाल भन्न थाल्यो भनेदेखि त फेरि 40 मिल्ने ठाउँमा 39 भइहाल्छ। अब अर्को हेर्नुहोस् है, कियखादा स्मरण, स्मरण गर्नु, स्मरण गर्नु हो। इजबरिदाको खियखादा चाहिँ हुने भयो, हुने भयो नि त। भुल्नुको सम्झनु वा स्मरण गर्नु हुने भयो, भयो फान्देमालमा। अब हेर्नुहोस् है, इरबरिदा हराउनु, हराउनु हो। अब भुल्नु भनेको चाहिँ हराउनु हो त, त्यसको फान्दे हो त, त्यो पनि त होइन नि, त्यो पनि भएन। अब के छ, आल्था भनेको बिरामी हुनु, बिरामी हुनु, यो चाहिँ हुन्छ त? यो पनि त हुँदैन नि, यो पनि त हुँदैन नि, तपाईँहरूलाई थाहै छ त। भनेपछि हुन्छ चाहिँ के त भनेको के रहेछ त, इजबरिदाको फान्देमाल चाहिँ के हुँदो रहेछ त, खिअखादा, खिअखादा भन्ने हुँदो रहेछ। अब त्यसो हो भने अब हामी केमा जाँदैछौँ त, क्वेसन नम्बर 7 मा हेर्नुहोस्। क्वेसन नम्बर एकदमै साथीहरूले झन्झट नमानिकन हेर्नुहोस् है। फेरि यी र यस्तो प्रश्नहरू हरेक दिन अब तपाईँले इपिएस इक्जाम भरि हरेक दिन तपाईँहरूले युट्युबमा यी र यस्ता प्रश्नहरू पाउन सक्नुहुन्छ। भनेको इपिएसले सोधेकै प्रश्नहरू हाल्नेछु र प्र्याक्टिसको लागि प्रश्नहरू पनि हालिदिनेछु। त्यसैले सब्सक्राइब गर्न र हेर्नको लागि चाहिँ नबिर्सिनुहोस्। 7 नम्बरमा के रहेछ हेर्नुहोस् न। 다음 단어와 관계 있는 것은 무엇입니까? दिएको शब्दसँग सम्बन्ध भएको कुरा के हो भनेर फेरि अर्को आयो। अघि माथि एउटा 관계 있는 आएको थियो, अहिले फेरि के आयो त, अर्को 관계 있는 आयो। ल हेर्नुहोस् के रहेछ, खाजोक भनेको छ, खाजोक भनेको छ। खाजोक भनेको परिवार, परिवारको चाहिँ सम्बन्ध भएको शब्द कुन हो छान्नु पर्यो। हेर्नुहोस् उइसा भन्यो, उइसा भन्यो भने के, डाक्टर, डक्टर, डक्टर केसँग सम्बन्धित छ त यो भन्नुहोस् त, छिगपसँग, छिगप। यो उइसा त केसँग सम्बन्धित छ त, छिगपसँग, पेसासँग छ। अब अर्को आयो थोङमुल भन्ने आयो। हेर्नुहोस् है, थोङमुल भने के भयो, जनावर हो। यो भने के त, जनावर। अब यो चाहिँ परिवारसँग सम्बन्धित छ त, छैन नि त, छैन नि त हो। अब अर्को हेर्नुहोस् है, आबजी, आबजी बुबा रे, बुबा भनेको परिवारसँग सम्बन्धित छ त, छ नि त हो। अब अर्को छेक भनेको छ, छेक भनेको किताब, किताब यो केसँग सम्बन्धित छ त, यो चाहिँ मुलगनसँग सम्बन्धित छ, मुलगन। भनेपछि छिगपसँग सम्बन्धित उइसा रहेछ, थोङमुल भनेको जनावर रहेछ, अनि खाजोकसँग सम्बन्धित आबोजी हुनुहुँदो रहेछ, अनि मुलगनसँग सम्बन्धित छेक रहेछ। भनेपछि मिल्ने एन्सर चाहिँ कति रहेछ त, साम्बन रहेछ। बुझ्नुभयो है। अब फेरि यो पनि हेर्दा सामान्य हो नि हो, तपाईँहरू एकदमै बेसिक लेभलको मात्रै मिनिङ र त्यसका सम्बन्धहरूलाई ध्यान पुर्याउनु भयो भने धेरैवटा प्रश्नलाई चाहिँ सपोर्ट हुन्छ है त, धेरैवटा प्रश्न तपाईँलाई सपोर्ट हुनेछ। अब हेर्नुहोस् है, ठाउँ खुरुल इल्को मुअसे थेहान। हेर्नुहोस् है, मुअसे थेहान चाहिँ यस्तो टाइपको आएको थियो। ठाउँ खुरुल इल्को मुअसे थेहान खुरिन्जी खोरुसिप्सियो हो। यो दिएको चाहिँ हर पढ्नुहोस् र केसँग सम्बन्धित छ त्यसको बारेमा भन्नुहोस् भनेको छ।
यहाँ छ छलछा भनेको प्रक्रिया, प्रक्रिया, ओनिन भनेको कारण, सोगे भनेको परिचय, परिचय, अनि छिसी भनेको निर्देशन, निर्देशन। ल हेर्नुहोस् है, यति चारवटा मध्ये यो माथि के को बारेमा छ त? किताबकै हो, किताबमै जसलाई अलिअलि सुधारिएर आएको रहेछ इपिएसमा। के रहेछ यसमा? फुनखाम्गी छागब हाल्तेनुन हो, फुनखाम्गी छागब हाल्तेनुन भनेको रुखको जराको डल्लोलाई बाँध्ने वा बेर्ने काम गर्ने बेलामा चाहिँ हो, लते उल्तेनुन ने बेलामा चाहिँ फुनखाम्गीको काम गर्ने बेलामा चाहिँ मन्झ सबैभन्दा पहिला हो, सबैभन्दा पहिला, सबैभन्दा पहिला नामुए रुखको आरे फुबुने तल्लो भागमा, तल्लो भागमा इन्नुन रहेको, तल्लो भागमा रहेको खाजिनन् रुखका हाँगा, हाँगा चाहिँ उइरो माथितिर, माथितिर ओल्यस उठाएर, माथितिर उठाएर। हेर्नुहोस् है, के त रुखका हाँगालाई माथितिर उठाएर फेन्दुरो ब्यान्डले हो, ब्यान्डले, फेन्दुरो भनेको ब्यान्डले मुकया हाम्निदा बाँध्नु पर्छ, बाँध्नु पर्छ, मुकया हाम्निदा बाँध्नु पर्छ। खुरिगो अनि नामु मित्तुङ छिरुमी, नामु रुखको मित्तुङ तल्लो भागको, सबैभन्दा तल्लो भागको, हामीले मित्तुङ छाबी भनेर फिगे सल्छीमा पनि पढाएको छ नि, खटहरू जडान गर्ने ठाउँमा पनि के छ त मित्तुङ छाबी, त्यो भनेको सबभन्दा तल्लो भागमा बाँध्ने अथवा त्यसलाई चाहिँ सेट गर्नको लागि राखिने भने होइन त। त्यो भनेपछि के रहेछ यहाँ चाहिँ मित्तुङ भनेपछि सबभन्दा तल्लो भागको छिरुमे, छिरुम भनेको काण्डको अर्थात् त्यो गोलाइको काण्डको छिरुम भनेको के रहेछ त? हेर्नुहोस् त, छिरुम भनेको छ, छिरुम भनेको के हो त? काण्ड, काण्डको, काण्डको यी साम्बे छङ्दो 2-3 गुणा जति, 2-3 गुणा जति खरी दूरीमा, दूरीमा हो, 2-3 गुणा जतिको दूरीमा, 2-3 गुणा जतिको दूरीमा वनुल खुरीको गोलो घेरा कोर्ने, वनुल खुरीको भनेको सर्कल कोर्ने वा गोलो घेरा कोर्ने र छुब्यने वरपर त्यो वनुल खुरिनुन ताङ छुब्यने त्यो गोलो घेरा कोरेको जमिनको भुइँको वरिपरि चाहिँ साबुरो बेल्चाले वनुल तारा त्यही गोलो घेरा अनुसार ताङुल फाम्निदा जमिनलाई खनिन्छ, जमिनलाई खनिन्छ। छानपुरीगा नाउम्यन शाखा वा मसिना जराहरू आयो भने, छानपुरीगा नाउम्यन शाखा वा मसिना जराहरू आयो भने पुरी खाउरो जरा काट्ने कैँचीले, जरा काट्ने कैँचीले छल्लायो काट्ने खुरिगो अनि मादेरो बोराद्वारा, मादेरो भनेको बोराद्वारा हानबन एक पटक खामुन हुए बेरिसके पछाडि, हानबन भनेको केलाई त त्यही फुनुल, कसलाई त गोलो जराको डल्लोलाई हानबन खामुन हुए एकपटक बेरिसके पछाडि फेन्दुरो ब्यान्डद्वारा थासी खामाया हाम्निदा, ब्यान्डद्वारा फेरि बेर्नुपर्छ भनेर भनेको छ हो। यो कुरालाई इजसनुन आन्देमनिदा, भुल्नुभयो भने चाहिँ हुँदैन हो। यहाँ के भन्छ, सबैभन्दा पहिला जमिनको के गर्ने त, त्यो सबैभन्दा पहिला रुखको तल्लो भागको हाँगालाई माथितिर उठाउने र त्यसलाई बाँध्ने। त्यसभन्दा पछाडि रुखको तल्लो भागको हो, तल्लो भागको गोलाइको 2-3 गुणामा एउटा वन खरिदा गर्ने अर्थात् एउटा गोलो घेरा कोर्ने र बेल्चाद्वारा त्यसको वरपर त्यसलाई के गर्ने त खन्ने। त्यसभन्दा पछाडि अनि के गर्ने त भन्दा जब खन्दै जाँदाखेरि छानपुरीहरू भेटियो भने त्यसलाई के गर्ने त फेरि त्यसलाई पुरी खाइलो के गरिन्छ त छाल्लायो काटिन्छ कदा हो मेनुन। अनि वनुल थोङ्गुल्गे मान्दुलको हो, अर्थात् चाहिँ त्यो केलाई त फुनुल थोङ्गुल्गे मान्दुलको पुरै त्यो जराको डल्लोलाई चाहिँ गोलो बनाउने र त्यसभन्दा पछाडि अनि के गर्ने भन्नुहोस् त, अनि मादेरो हानबन खामुन भए एकपटक चाहिँ बोराले बेरिसके पछाडि फेन्दुरो यरबन खामया भिन्दा भनेको छ। यो के हो? यो भनेको सबै फुनखाम्गी छल्छा होइन, फुनखाम्गी छल्छा होइन, यो सबै छल्छाको बारेमा भनेको होइन। भनेपछि मिल्ने एन्सर चाहिँ के रहेछ त छल्छा भन्ने रहेछ। मुवसे ध्यानमा यस्तो खालको प्रश्न आएको थियो। अब फेरि अर्को हेर्नुहोस् है, यहाँनिर के छ त, 다음 설명에 알맞은 어휘를 दिएको व्याख्यासँग मिल्ने अहुइरुल शब्दावलीलाई के गर्नुहोस् त भने खुरुसिप्सियो छान्नुहोस् भनेको छ। यहाँ के के छ हेर्नुहोस् है, होमी भनेको कुटो, खोइनी भनेको कोदालो है, साप भनेको बेल्चा बेल्चा हो, अनि नाथ भनेको हँसिया। यसरी चारवटा अप्सन आएको रहेछ र त्यसमध्ये यस्तो खालको चाहिँ के आएछ त औई आएको रहेछ। के आएको, यो चारवटा अप्सन आएको र यस्तो खालको औई आएको रहेछ। के रहेछ थाहा पाउन त हामी। हेर्नुहोस् त, यी खुङ्गुनुन यो औजार चाहिँ, यो औजार चाहिँ, यो औजार चाहिँ हेर्नुहोस् है, यो औजार चाहिँ खुम्सोकुरो धातुद्वारा थैन बनेको नल्पचक भनेको चाहिँ फराकिलो हो, नल्पचक भनेको फराकिलो नालग्वा धार धार र नामुरो काठद्वारा, नामुरो काठद्वारा मान्दन बनेको, काठद्वारा बनेको खिन लामो हो, लामो छारुगा भनेको बिँड, लामो बिँड फुच्छ इसुम्य जोडिएर रहेको हुन्छ र जोडिएर रहेको हुन्छ र ताङुल फाकना जमिन खन्ने वा जमिन खन्ने वा हुलगुल माटोलाई फउलिनुन्दे उठा, अर्थात् यसलाई के गरे त उठाएर अर्थात् भरेर उठाउने बेलामा, भरेर उठाउने बेलामा सुइम्निदा प्रयोग गरिन्छ भन्यो हो। के त धातुबाट बनेको अनि फराकिलो टाइपको के भएको त? धार भएको र काठद्वारा बनेको लामो बिँड भएको के रहेछ त? बिँड पुसी, बिँड चाहिँ त्यसमा टाँसिएको हुन्छ र ताङुल फागना जमिनलाई खन्ने वा हुलगुल फलिल्ते हो माटोहरूलाई उठाउने बेलामा सुइनिदा प्रयोग गरिन्छ। केलाई त? हुलगुल फलिल्ते भन्ने बित्तिकै दिमागमा के आयो? ताङुल फागना हुलगुल फ उल्लिन्ते, हुलगुल फ उल्लिन्ते भन्ने बित्तिकै तपाईँलाई के आयो त? के होमी होला त? होमीले त के हुन्छ त? ताङुल खेम्निदा हो, खामजारुल खेम्निदा खेदाबाट आउँछ नि त है। अर्को छ खोइनी छ। खोइनी भन्ने बित्तिकै पनि ताङुल फागना हुलगुल फौलिल्ते प्रयोग हुन्छ त? त्यो पनि त हुँदैन। अनि साप भनेको बेलचाले हुन्छ त? हो, हुन्छ। केले त? बेलचाले हुन्छ। नाथ भनेको हँसियाले हुन्छ त? त्यो पनि हुँदैन। भनेपछि मान्नुन थापी साम्बनिमिदा 3 नम्बर हो नि त। यसरी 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 मिलाउनु पर्छ 40 मिल्नलाई। तपाईँहरूले पनि हेरिरहनु भएको साथीहरूले पनि ए फेरि सजिलो रहेछ भनेर तपाईँहरू 10तिर अल्मलिनु भयो भने चाहिँ हुँदैन हो। यस्तै सजिलोले हो बिगार्ने छ नि, आएको सजिलो नि हो। के त्यसो भए सबैजनाको आज 40 आयो त? आएन नि त, आउँदैन नि त। यस्तै यस्तै सजिलोमा पनि हामी झुकिन्छौँ। त्यही भएर किताब पढ्दाखेरि एकदम गहिराइसँग गएर पढ्ने सँगै अनि भन्छन् नि त, यदि स्यालको शिकार गर्ने हो भने बाघको खजना बोकेर जानुपर्छ अथवा बाघ मार्ने खजना बोकेर जानुपर्छ। बाई the way बाघै आइदियो भने पनि जोगिन सक्ने भयो, बिरालो पर्यो भने च्याप्पै पारिहाल्यो भन्ने कुरालाई चाहिँ तपाईँहरूले बुझ्नुपर्छ है त साथीहरू। अब फेरि म तपाईँहरूलाई 9 नम्बरमा लैजान्छु। 9 नम्बरमा पनि बुअसे थिए दुईवटा मुअसे थिएन आइदिएछ क्या, बुझ्नुभयो? अब हुन चाहिँ फेरि यो चाहिँ कोही साथीहरूलाई कुन नम्बरमा, कोही साथीहरूलाई कुन नम्बरमा परेको छ है। फर्स्ट सिफ्टमा पनि सबैलाई एकै नम्बरमा पर्दैन। यो चाहिँ साथीहरूबाट प्राप्त क्वेसनहरूलाई मैले आफ्नो तरिकाले सिलसिलेबार बनाएको मात्रै हो। एक सबैको यसरी 1 2 3 4 5 6 हुँदै आएको चाहिँ छैन। फेरि तपाईँहरूलाई ए मलाई त यो नम्बरमा यो थिएन जस्तो लाग्ने, त्यस्तो होइन। क्वेसनहरू तल माथि यताउता भएका चाहिँ छन्, तर के चाहिँ हो त आउन चाहिँ यस्तै क्वेसन आएका छन् भनेर यसलाई चाहिँ हामीले हाम्रो सुनसमा राखेको हो भन्ने कुरालाई इजसनुन हान्ने नि त, बिर्सिएर चाहिँ हुँदैन। अब फेरि अर्को हेर्नुहोस् त के छ, ताङुल के रहेछ हेर्नुहोस् त, थामखुरुलिलको मोसे थ्यान खुरिन्जे खुर्सिप्से दिएको हरफ पढ्नुहोस् र के को बारेको हरफ हो भन्ने कुरा छान्नुहोस्। तल छ छुइजिक भनेको अवकाश, अवकाश। अनि अर्को के छ त फेरि ह्युसिक भनेको आराम हो। अनि फेरि के छ इजिक भन्यो भने कम्पनी, कम्पनी परिवर्तन, परिवर्तन। र अरू के रहेछ थैजिक भन्यो भनेदेखि सरी छुइजिक भएछ यहाँनिर चाहिँ मिस्टेक भयो। छुइजिक भन्यो भने चाहिँ रोजगार, रोजगार, छुइजिक भनेको रोजगार हो। थैजिक भनेको चाहिँ अवकाश, अवकाश। साथीहरू त्यहाँनिर चाहिँ छुइजिकमा चाहिँ के हुन पुगेछ, अवकाश हुन पुगेकोमा तपाईँहरूसँग म क्षमा चाहन्छु। अघि लेख्ने क्रममा त्यहाँ अलिकति मिस्टेक भएको छ। छुइजिक भनेको रोजगार, के छ ह्युसिक भनेको आराम, त्यसभन्दा पछाडि अर्को चाहिँ के छ त इजिक भनेको कम्पनी परिवर्तन र के छ अर्को थैजिक भनेको अवकाश। यो विषयमा अब के रहेछ, के को बारेको रहेछ त? छनन् म चाहिँ थाउन्दारे आउने महिनामा खोह्याङे खाल ह्यजङमिदा गाउँमा जाने र आफ्नो जन्मघरमा जाने योजना छ, जन्मघरमा जाने योजना छ। अनि के छ त्यस पछाडि ओनुल फुजाङनिम के छ, आज चाहिँ फुजाङनिमले अर्थात् डिपार्टमेन्ट प्रमुखले डिपार्टमेन्ट प्रमुखले आज चाहिँ डिपार्टमेन्ट प्रमुखले इबन दाल मालकाजी यो महिनाको अन्तिमसम्म, यो महिनाको अन्तिमसम्म मालकाजी यो महिनाको अन्तिमसम्म को रहेछ यता उतापट्टि, यो महिनाको अन्तिमसम्म खुन्मुहान थुई श्रम गरेपछि अर्थात् काम गरेपछि, खुन्मुहान थुई काम गरेपछि, यो महिनाको अन्त्यसम्म काम गरेपछि थोरा खाल छुनबिरुल हो फर्किएर जाने। थोरा खाल छुन्बी भनेको घर फर्कने, छुनबिरुल तयारीलाई हो फर्केर जाने तयारीलाई हारागो गर्नु भनेर, हारागो गर्नु भनेर हास्यसुम्निदा भन्नुभएको थियो हो। के भनेर त यो महिनाको मालकाजी यो महिनाको अन्तिमसम्म काम गरेर के गर्ने त अनि त्यसभन्दा पछाडि खुन्मु हान थुई काम गरिसकेपछि थोरा खाल चुनबिरुल फर्किएर जाने तयारी हारागो हास्यसुम्निदा गर्नु भनेर भन्नुभयो। के आएर त किन भित्र गएर त ए के रहेछ त हास्यसुम्निदा छुनबिरुल हारागो हास्यसुम्निदा तयारी गर्नु भनेर भन्नुभएको थियो। फोहमगुम्दो सिन्छङ हेयाहागो बिमा रकम पनि निवेदन गर्नुपर्ने र छुलकुक छुनबिदो स्वदेश फिर्ती हुने तयारी पनि हेया हेस गर्नुपर्ने भएर छोगुङ फापुलगत खासुमिदा अलि व्यस्त होला जस्तो छ, अलि व्यस्त होला जस्तो छ। हाजिमान तर पनि ओरेनमाने लामो समय पछाडि खोह्याङे खागे थय गाउँमा जाने भएर माउमुन हेङबोक हाम्निदा दिल चाहिँ साह्रै खुस भएको छ भन्ने टाइपको के आएको थियो, खुल आएको थियो। अब यो खुलको मतलब चाहिँ यो खुल यति लामो त भनियो, यसको मतलब चाहिँ के को बारेको खुल होला त यो भन्नुहोस् त? छुइजिक रोजगारको बारेमा भन्यो कि यसले, ह्युसिक आरामको बारेमा कि, इजिक भनेको कम्पनी परिवर्तनको बारेमा कि, या थैजिक भनेको अवकाशको बारेमा हो के? छुलगुक भनेको छ नि अहिले, छुलगुक हेर्नुहोस् है, फोहमगुम्दो सिन्चङहाको भनेको त्यो त कहिले त माझीमा कुरो हो, अन्तिम रूपमा हो। हाङ्गुक खजुजिरुल ममुनुन थुए कोरियाको बसाइलाई अन्त्य गरिसके पछाडि के हुन्छ, हामीले फोहमगुमुल सिन्चङ गर्छौँ र के गर्छौँ त छुलगुक छुन्बी गर्छौँ नि। अरू बेलामा त खुइगुक हुन्छ नि त हो, बुझ्नुभयो? अब यसको भनेपछि यो के रहेछ, अन्तिम रूपमा चाहिँ गरेर उसले फर्किनु भयो भनेपछि यो थैजिकको बारेको खुल हो। थैजिक भनेको अवकाश भएर ऊ के गर्छ त आफ्नो देश फर्किन्छ भन्ने बारेको के रहेछ त यो हरफ रहेछ। अब यसभन्दा पछाडि म तपाईँहरूलाई अर्को एउटा प्रश्नमा लैजान्छु। हेर्नुहोस् त, ठाउँ खुरुलिलको दिएको हरफ पढेर नेयोङका विषयसँग मान्नन मुन्जाङुल खोरुसिप्सियो मिल्ने वाक्य छान्नुहोस् भनेको छ। छेसा फुङसुपको बारेमा आएको छ के हो? छेसा फुङसुप थाहा छ? छेसा फुङसुप भनेको के हुन्छ त? छेसा फुङसुप भनेको श्राद्ध गर्ने, पितृकर्म गर्ने चलन हो नि त यो हो, पितृकर्म गर्ने चलन हो भनेर बुझ्नुपर्ने हुन्छ। भनेपछि के रहेछ त छेसा फुङसुपको बारेमा भन्ने बारेमा अब म तपाईँहरूलाई अब यो खुल पनि तपाईँको इक्जाममा आएको खुल है, फेरि हेर्नुहोस् त। एजनेनुन पहिले पहिले चाहिँ छेसागा मेउ, छेसा भनेको श्राद्ध, मेउ एकदमै एकदमै अर्थात् ज्यादै, छुङयोहान महत्त्वपूर्ण महत्त्वपूर्ण खाजो पारिवारिक पारिवारिक चलन भएर चलन थियो र छिवान अरुन्दुरी एका घरका मान्यजनले, एका घरका मान्यजनले 정해진 तोकिएको वा निश्चित, तोकिएको वा निश्चित 방식대로 तरिकाद्वारा एक निश्चित तरिकाद्वारा उम्सिगुल छुन्बिहागो खानेकुरालाई तयारी गर्ने र आछिम बिहान 일찍부터 सबेरैबाट 초상에게 पुर्खाहरूलाई पितृलाई पितृपुर्खालाई पितृपुर्खालाई एरुल ओल्यसुमिदा श्रद्धाञ्जली वा श्रद्धा मात्रै भन्ने हुन्छ, ओल्यसुमिदा व्यक्त गर्थे। खाजोकदुरी परिवारहरूले हानछिबे मोय एका घरमा एउटै घरमा भेला भएर छरुलहागो ढोक गर्ने र छेसा उम्सिगुल हो, यो चाहिँ श्राद्धको खानेकुरा 함께 सँगै नानुम्य बाँड्दै छोसाङ एथेहान पितृको बारेमा छोनग्यङुल सम्मान प्रकट गर्दथे, 표현했습니다. हो, प्रकट गर्दथे। हेर्नुहोस् है, अब फेरि हाजिमान तर पनि योजुमेनुन आजभोलि चाहिँ, तर पनि आजभोलि चाहिँ सेङह्वाल फाङसिकी थाल्लाजिम्यन्स जीवन जिउने तरिका, सेङह्वाल फाङसिकी जीवन जिउने तरिका थाल्लाजिम्यन्स बदलिँदै गएर छेसा फुङसुको श्राद्धको चलन पनि खानदान हेजीको इसुम्निदा सामान्य हुँदै गएको छ। खानदान हेजीको इसुम्निदा सामान्य हुँदै गएको छ। इल्बु केही खाजोकुन परिवार चाहिँ केही खाजोकुन परिवारहरू चाहिँ छेसा उम्सिगुल सुप्के छुन्बी हागना छेसा श्राद्धका के रहेछ त उम्सिगुन उम्सिकहरू चाहिँ छेसाको उम्सिकहरू चाहिँ छेसा उम्सिगुन श्राद्धमा सुप्के छुन्बी हागना सजिलैसँग तयारी गर्ने हो। खाजो छेसा खाजोकुन धेरै केही परिवारले चाहिँ छेसा उम्सिगुल श्राद्धका खानेकुरालाई सुप्के सजिलैसँग छुन्बी हागना तयारी गर्ने वा नालचारुल छोछङ हे हो मितिलाई तोकेर खाजोकी बोइगी फ्यनहा परिवार भेला हुने खालका फेनान सिगाने सहज समयमा छिनेङ हागिदो हामीले सञ्चालन गर्ने पनि गर्छन्। आफूलाई सहज हुने समयमा सञ्चालन गर्ने पनि गर्छन्। अत्तन छिगुन केही परिवार घरहरूमा चाहिँ छेसारुल हाजी आङ्को श्राद्ध नै नगरेर थेसिन त्यसको सट्टामा खाजोक मोयुमरो पारिवारिक भेलाद्वारा भेलाको रूपमा पारिवारिक भेलाको रूपमा थेसे हागिदो हामीदा परिवर्तन वा पारिवारिक भेलालाई प्रतिस्थापन गर्ने काम गर्ने पनि गर्दछन्। इरखे यसरी छेसा फुङसुपुन श्राद्धको चलन चाहिँ सिधै फेनुवाए तारा भनेको सिधै फेनुवाए तारा युग परिवर्तनसँगै समय परिवर्तनसँगै थायाङ ह्यागे विभिन्न प्रकारले फाकुइको इसुमिदा बदलिरहेको छ भनेर भनेको छ। हो, यो चाहिँ के छ त एजने र इजेको विषयमा छ। अब यहाँ हेर्नुहोस् त, योजुमेनुन आजभोलि चाहिँ बोधुङ खाजोकी सबै परिवारले एजन छरम पहिला जस्तै गरी उबेलामा जस्तै गरी चाहिँ खन छेसारुल हामीदा ठुलै श्राद्ध गर्छन्, धेरै एकदम चाहिँ फोकस भएर श्राद्ध गर्छन् त त्यो त गर्दैनन्, पुरै बदलिसके। नेपालमा त त्यस्तै त छ। अब हेर्नुहोस् है, छेसा फुङसुगुन सिधे ए तारा छेसा फुङसु अर्थात् यो श्राद्धको चलन चाहिँ यो सिधै अनुसार अर्थात् पुस्ता अनुसार थाल्लाजिगो 있습니다। बदलिँदै गएको छ नि त। यहाँ यस्तो थियो, यहाँ यस्तो थियो। अब हेर्नुहोस्, 예전에는 पहिले पहिले चाहिँ 제사를 하지 않습니다। 않았다। पहिला पहिला के गर्दैन थियो त? श्राद्ध नै गर्दैन थियो अरे, हो त? होइन नि त, त्यति धेरै 큰 제사를 한다 छ। 지금은 제사를 금지하고 있습니다। अहिले चाहिँ श्राद्धलाई निषेध गरिएको छ त? त्यो पनि छैन। छ। आज मैले साथीहरूलाई 10वटा प्रश्न राखिदिएँ। भोलि तपाईँहरूलाई बदलिएको मोडेलको चाहिँ भोलि यो मैले फर्स्ट सिफ्टसँग सम्बन्धित भएर गरेँ। भोलि तपाईँहरूको लागि म भोलिको र सेकेन्ड र थर्ड सिफ्टको साथीहरूको पनि लाइभ साथीहरूको चाहिँ भनाइसहित म तपाईँहरूलाई राखिदिनेछु। त्यसैले कृपया सबै साथीहरूलाई एकपटक सब्सक्राइब गरेर कुरिदिनको लागि म अनुरोध गर्दछु। म हरेक दिन तपाईँहरूलाई यही र यस्तै खालका भिडियोहरू चाहिँ राखिदिनेछु। त्यसैले कृपया प्रेम सर अल्फा युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र हामीलाई सम्झिनुहोस्। यदि तपाईँहरू हाम्रो नजिक हुनुहुन्छ र हामीसँग अध्ययन गर्न चाहनुहुन्छ भने, प्रेम सर अल्फासँग पढ्न चाहनुहुन्छ भने अल्फा बनेपा कोरियन भाषा स्कुल, बनेपा काभ्रे, काठमाडौँबाट 28 किलोमिटरको दूरीमा एउटा नजिकैको सहरमा हामी अवस्थित छौँ। 9764424242, 011665742। हस् त, thank you, 감사합니다।